नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 24 गते विहिबार, सन् 2024 अगस्त 8 तारिक साउन शुक्ल पक्षको चतुर्थी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दुई हप्तामै भएको अर्को हवाई दुर्घटनाले नेपालको नागरिक उड्डयन क्षेत्रका कमजोरी फेरि उजागर, हवाई आकाश सुरक्षित बनाउन सरकार र नियामक निकायमाथि दबाव।
सरकारी अनुगमन र परीक्षणमा पानी, दुध र तेल सबैभन्दा गुणस्तरहीन, बजार अनुगमन गर्न विभागीय जनशक्तिसँगै समन्वयको अभाव।
देशका धेरै ठाउँमा विकास निर्माणका काम अलपत्र र लथालिङ्ग, कमजोर कानून र खराब नेतृत्वकै कारण काम गर्नै नसक्ने अवस्था आएको निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहको गुनासो।
यहाँ समस्या चाहिँ निर्माण कम्पनीहरूमा छैन, समस्या यहाँको ऐन, कानुन, नियम, नीति, निर्माताहरू, त्यसको पालनकर्ताहरू चाहिँ मुख्य कारक तत्त्व हो।
बङ्गलादेशमा गठन हुने अन्तरिम सरकारले आज शपथ लिने तयारी। पूर्व प्रधानमन्त्री हसिनाले तत्काल बेलायतको शरण नपाउने।
र काबा महिला भलिबलको उपाधि भारतलाई, नेपाल उपविजेता, भारतसँगको एक दिवसीय श्रृङ्खलामा श्रीलङ्काको ऐतिहासिक जित।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
कायाकैरनमा अब खबरको सिलसिला। 14 दिन अघि भएको भयानक हवाई दुर्घटनाको घाउ बल्झाउने गरी हिजो भएको हेलिकप्टर दुर्घटनाले देशको नागरिक उड्डयन क्षेत्रका कमजोरीलाई फेरि उजागर गरेको छ। रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टीको डेल्टा हेलिकप्टरका पाइलटसहित 5 जनाको निधनले बारम्बार हुने दुर्घटनाका केही समान कारण सामुन्ने ल्याएको छ। यो हेलिकप्टर काठमाडौँको उत्तर पश्चिममा रहेको सूर्यचौर करिब 2000 मिटरको उचाइमा रहेको छ। रसुवा जाने सबैजसो हेलिकप्टरले यो डाँडाको उचाइ र अरू सम्भावित अवरोधको पूर्व आकलन गरेका हुन्छन्। सामान्यतः हेलिकप्टर वा हवाईजहाज स्थानीय रूपमा उत्पन्न हुने कुहिरोलाई छल्ने पहाडको उचाइभन्दा माथिबाट उड्छन्। यसले गर्दा तिनलाई कुनै अवरोध आउँदैन। नागरिकले सम्पर्क गरेका उडान क्षेत्रका जानकारहरूका अनुसार यस्तो दुर्घटना असामान्य भनेर आजको नागरिक दैनिकले छापेको छ। सूर्यचौरभन्दा तल नेपाली सेनाको शिवपुरी आरक्षणको ढाट नजिकै यो दुर्घटना भएको हो। वास्तवमा यो हेलिकप्टर सूर्यचौरभन्दा माथिको उचाइ लिएर उड्नुपर्ने थियो। यस क्षेत्रकामा छिनछिन भइरहने बदली भइरहने मौसमलाई छल्न उचाइ लिने वा काठमाडौँमै फर्कने रणनीति अपनाइएको नदेखिएको पनि नागरिक दैनिकमा खबर छ। अनि आजको गोरखापत्रले 14 दिनमै भएको दोस्रो दुर्घटनाले हवाई यात्रा जोखिममा परेको पुष्टि मात्र भएको छैन, यसले सरकार र नियामक निकायमाथि नेपाली हवाई आकाश सुरक्षित बनाउन कडा कदम चाल्नुपर्ने दबाव समेत थपेको खबर छापेको छ। अनि नागरिक कान्तिपुर दैनिकका अनुसार नेपालमा हेलिकप्टरतर्फ भएको यो 41औं दुर्घटना हो। हेलिकप्टर दुर्घटनामा 98 जनाले ज्यान गुमाएका छन्। यसैबीच सरकारले हिजो भएको दुर्घटनाको जाँच गर्न सैनिक पाइलट सुभाष थापाको संयोजकत्वमा 3 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ।
नेपालले बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि र सेनाले सरकार लिएपछि उत्पन्न घटनाक्रमबारे चासो व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो निकालेको विज्ञप्तिमा बंगलादेशमा लोकतान्त्रिक प्रक्रियामा जोड दिँदै संयम अपनाउन सम्बद्ध सबैमा आग्रह गरेको छ। बंगलादेशको पछिल्लो राजनैतिक घटनाक्रमलाई नेपाल सरकारले नजिकबाट नियालिरहेको छ, परराष्ट्रले विज्ञप्तिमा भनेको छ। बंगलादेशमा विगत केही हप्तादेखि भएको विरोध प्रदर्शनका क्रममा घटनाक्रमहरूप्रति हामी गहिरो चिन्तित छौं। मृतकहरूको परिवारजनमा हामी गहिरो समवेदना व्यक्त गर्दछौं र सबै घाइतेको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौं। नेपालले सबैलाई शान्ति र संयमका लागि आह्वान समेत गरेको छ। हामी लोकतान्त्रिक प्रक्रियाको महत्त्वमा जोड दिँदै सबैलाई शान्ति र संयमका लागि आह्वान गर्दछौं। हामी विश्वस्त छौं बंगलादेशका साहसी र उदार नागरिक शान्ति र स्थिरतातर्फको सहज राजनीतिक संक्रमण सुनिश्चित गर्न सक्षम हुनेछन्, परराष्ट्रले भनेको छ। नयाँ पत्रिकामा खबर छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अन्तिम चरणमा पुगेको छ। विधेयकका सम्बन्धमा नमिलेका चारवटा विषयमा कार्यदलले गरेको सहमतिलाई शीर्ष नेतृत्वले अनुमोदन गरेसँगै 17 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन विधेयक पारित हुने प्रक्रियामा जान लागेको हो। कार्यदलले सहमति जुटाएको विधेयक शीर्ष नेताहरूले अनुमोदन गरेसँगै कानुन समितिले आज समितिको प्रतिवेदनसहित विधेयक पारित गर्दैछ। आज समितिबाट प्रतिवेदनसहित पारित विधेयकलाई 29 गतेको प्रतिनिधि सभामा पेश गर्ने तयारी भएको छ।
सरकारले गरेको अनुगमन एवं परीक्षणबाट सबैभन्दा गुणस्तरहीन खानेपानी, दुध र तेल भएको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गएको आर्थिक वर्ष 2080-81 मा गरेको खाद्य उद्योग तथा बजार अनुगमनले यस्तो नतिजा देखाएको हो। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले अधिकांश उद्योगले गुणस्तरहीन खाद्य तथा पेय पदार्थ बजारमा पठाएको फेला परेको जानकारी दिनुभयो। हिजो बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले अनुगमन र परीक्षण गरिएका खाद्य वस्तु तथा पेय पदार्थमध्ये सबैभन्दा गुणस्तरहीन प्रशोधित पिउने पानी, खाने तेल र दुध फेला परेको बताउनुभयो। उद्योगी व्यवसायीले उपभोग गर्न अयोग्य यस्ता वस्तु बजारमा बिक्री गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको उहाँको भनाइ छ। मानिसको जीवनमा नभई नहुने अत्यावश्यक पिउने पानी र खाने तेल जस्तो पेय पदार्थ खान नहुने दूषित पाइएको प्रवक्ता महर्जनले जानकारी दिनुभयो। सबैभन्दा धेरै प्रशोधित पिउने पानी गुणस्तरहीन पाइएको छ। विभागका अनुसार धेरै सामान्य घर परिवारले प्रयोग गर्ने सोयाबिन तेल र सूर्यमुखी तेल पनि न्यून गुणस्तरको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मतिना जोशी वैद्यले आम उपभोक्ताले महसुस गर्ने गरी बजार अनुगमन गर्न विभागसँग जनशक्तिको कमी रहेको बताउनुभयो। बजारलाई स्वच्छ र गुणस्तरीय बनाउन विभाग मात्र नभएर प्रदेश तथा स्थानीय तहले समन्वय गरी अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कारोबार दैनिकले खबर लेखेको छ।
कायाकैरनमा विकास निर्माणको काम अलपत्र हुनुको कारणबारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal Education Award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 2 हप्तामै भएको अर्को हवाई दुर्घटनाले नेपालको नागरिक उड्डयन क्षेत्रका कमजोरी फेरि उजागर, हिजो भएको हेलिकप्टर दुर्घटनाको जाँच गर्न आयोग गठन, बङ्गलादेशमा लोकतान्त्रिक प्रक्रियामा जोड दिँदै संयमता अपनाउन नेपालको आह्वान, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आज संसदीय समितिबाट पारित गर्ने र 29 गते प्रतिनिधि सभामा पेश गर्ने तयारी, सरकारी अनुगमन र परीक्षणमा पानी, दुध र तेल सबैभन्दा गुणस्तरहीन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। नेपालमा तोकिएको समयमै विकास निर्माणका काम सम्पन्न हुन मुस्किल हुन्छ। जताततै विकास आयोजना अलपत्र अवस्थामा मात्रै देखिन्छन्। तोकिएको समयमा काम सम्पन्न भयो भने ठूलै सफलता पाएझैं गरी जस लिने होडबाजी चल्छ। समयमा काम नहुनुमा सरकारले निर्माण व्यवसायीलाई र निर्माण व्यवसायीले सरकारलाई दोष दिइरहेका हुन्छन्। विकास निर्माण अलपत्र र बेहाल हुनुमा निर्माण व्यवसायका गुनासा र तर्क के के छन् त? थप सामग्री साथी अर्जुन पोखरेलबाट।
यसो सोच्नुहोस् त, तपाईले देखेको र सुनेको कुन चाहिँ विकास निर्माणको काम समयमै सम्पन्न भएको छ त? पक्कै पनि सबैतिर भताभुङ्ग र लथालिङ्ग नै होला। तपाई हामीले सरसर्ती हेर्दा बाटाघाटा, पुल, खानेपानी, सिँचाइ, सरकारी भवन लगायतका संरचना अलपत्र हुनुमा ठेकेदार कम्पनी अर्थात् निर्माण व्यवसायी नै मुख्य जिम्मेवार हुन्। सरकारले पनि यस्तै भन्छ।
र बेला बेलामा उनीहरूलाई कालो सूचीमा राख्छ। तर नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको तर्क छ, संसारभरि सफल भएका निर्माण व्यवसाय पनि नेपालमा आएर असफल भएका छन्। समस्या नीति नियम र सरकारी कार्यशैलीमै छ।
संसारभरि सफल भएका निर्माण कम्पनीहरू, जो जापानी निर्माण कम्पनीहरू, त्यसै गरी चिनिया निर्माण कम्पनीहरू जो संसारभरि गएर काम गरेको छ, अफ्रिकामा गएर काम गरेको छ, त्यसै गरेर भारतीय कम्पनीहरू, उहाँहरू पनि नेपालमा आएर असफल छ, युरोपियनहरू आएर असफल छ। भन्दाखेरि यहाँ समस्या चाहिँ निर्माण कम्पनीहरूमा छैन। समस्या यहाँको ऐन कानुन नियम नीति, निर्माताहरू, त्यसको पालनकर्ताहरू र स्थानीयहरू जिम्मेवार नभएको, यी सबै कारणहरू चाहिँ मुख्य कारक तत्त्व हो।
अर्को कुरा, आयोजनाको ठेक्का लाग्छ, सम्झौता हुन्छ, तर रुख कटान, जग्गाको मुआब्जा, बिजुलीको पोल, वातावरणीय अध्ययन लगायतका विषयको छिनोफानो नै भएको हुँदैन। यी कुराको टुङ्गो लगाउन व्यवसायीलाई हैरान हुन्छ। पर्याप्त अध्ययन नभई र राष्ट्रिय योजना आयोगको योजना ब्याङ्कभन्दा बाहिरबाट सोर्स फोर्सका आधारमा योजना छान्दा पनि विकास निर्माणको काम अलपत्र पर्छ। अनि छिटो छिटो सरकार परिवर्तन हुँदाको असर पनि विकास निर्माणमा परेको हो भन्नुहुन्छ निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह।
योजना ब्याङ्कबाट आउँदैन, योजना आयोगबाट आउँदैन। कति दुर्भाग्यपूर्ण कुरा छ भन्दाखेरि 79-80 को बजेट बन्दै गर्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयले 240वटा योजना चाहिँ अर्थ मन्त्रालयमा पठायो। त्यसको विपरीत अर्थ मन्त्रालयले 320वटा योजनाहरू चाहिँ स्वीकृत गर्यो। 80वटा योजना चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले सिफारिस गरेका योजनाहरू पर्यो भने 240वटा योजनाहरू चाहिँ अर्थ मन्त्रालयमा बाहुबलीको दबावमा र प्रभावमा आएका योजनाहरू रह्यो। अन्त त्यस्ता योजनाहरू जसको चाहिँ कुनै पूर्व अध्ययन पनि नगरेको, बजेट विनियोजन पनि सही ढङ्गले नगरेको, अन्यका निकायहरूबाट लिनुपर्ने स्वीकृतिहरू नलिएको, त्यस्ता योजनाहरूको कारणले गर्दाखेरि नै काम समयमा सम्पन्न हुँदैन। र यहाँ चाहिँ पटक पटक सरकार परिवर्तन हुने र सरकार परिवर्तन हुने बित्तिकै सचिवज्यूहरूको परिवर्तन हुने, महानिर्देशकको परिवर्तन हुने, योजना प्रमुखहरूको परिवर्तन हुने र गैर जिम्मेवार भएर उहाँहरू दण्डित नहुनु पनि प्रमुख कुरा हो।
ऐन कानुनमा भएको समस्याका कारण विकास निर्माणमा ढिलाइ भएको गुनासोपछि सरकारले पटक पटक परिमार्जन गरेको छ। कुनै कुनै बेला त एक वर्षमै 3 पटकसम्म सार्वजनिक खरिद नियमावली परिवर्तन भएको छ। निर्माण व्यवसायी महासंघको सुझावलाई बेवास्ता गरेर एक दुईवटा निर्माण कम्पनीको स्वार्थमा कानुन परिवर्तन हुँदा पनि नेपालको विकास निर्माण लथालिङ्ग अवस्थामा रहेको दावी गर्नुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह।
म दाबीका साथ भन्छु, केही निर्माण व्यवसायीहरूले आफ्नै इच्छा अनुसार सार्वजनिक खरिद नियालीको पटक पटक संशोधन गर्नलाई प्रभावित चाहिँ पारेको छ। त्यो प्रभावित गरेको ऐन कानुनलाई चाहिँ गलत छ भनेर त्यसलाई खबरदारी गर्ने काम चाहिँ निर्माण व्यवसाय महासङ्घले गर्यो, तर त्यस्तो कामहरू भएका थिए। यसले राम्रो गर्दैन। यसले केही व्यक्तिहरूलाई, केही राजनीतिक कर्मीहरूलाई व्यक्तिगत रूपमा फाइदा पुर्याउने कामहरू गर्ला, तर समग्रमा मुलुकको आर्थिक हित हुने, मुलुकको समृद्धि हुने काम चाहिँ गर्दैन।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँगको थप कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। मनसुन सक्रिय भएसँगै 13.5 लाख हेक्टरमा धान रोपाइँ सकिएको छ। यो कुल रोपाइँ हुने क्षेत्रफलको 96.3% हो। देशभर 14,01,273.73 हेक्टरमा रोपाइँ हुने गरेको छ। साउन 20सम्म 13,49,607.4 हेक्टरमा धान रोपाइँ भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। 2080 साउन 19सम्म 81.8% मात्रै रोपाइँ भएको थियो। मन्त्रालयको विवरण अनुसार सुदूरपश्चिम प्रदेशमा 100% रोपाइँ भइसकेको छ। अरू प्रदेशमा पनि 95% भन्दा धेरै रोपाइँ भइसकेको छ। धान उत्पादनको राजधानी मानिने मधेसमा 95.4% रोपाइँ भएको आजको कान्तिपुरले खबर लेखेको छ।
नेपालले सन् 2026मा अल्पविकसित राष्ट्र एलडीसी समूहबाट स्तरोन्नति हुँदाका चुनौतीलाई न्यूनीकरण गर्न बृहत्तर दृष्टिकोण अपनाउनु पर्ने एक अध्ययनले देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि युरोपियन युनियन नेपाल व्यापार तथा लगानी कार्यक्रम टीआईपी को सहयोगमा गरिएको नेपालको एलडीसी ग्रेजुएसन डब्ल्यूटीओ दायित्वहरूमा प्रभाव कम गर्न व्यापार नीतिमा सुधार सम्बन्धी प्रतिवेदनले यस्तो देखाएको हो। अध्ययनले नेपालका लागि कानूनी र नियामक ढाँचामा सुधार गर्नुपर्ने, संस्थागत कार्यविधिमा सुधार गर्नुपर्ने, मानव संसाधनको क्षमतामा सुधार गर्नुपर्ने, निर्यात बजारलाई विविधीकरण गर्नुपर्ने र अन्तर्राष्ट्रिय सहकार्यलाई बलियो बनाउनु पर्नेमा जोड दिएको छ। कान्तिपुरमै खबर छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
Admission open for D2 and D4 visa in South Korea for October, December and March intake. Capital Consultancy, Bagbazar, Kathmandu, opposite to Kumari Bank. Phone number 9851034880 5338063.
के छ के छ के के छ के के छ?
यसमा के छ?
यसमा पोइन्ट छ।
यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। धनुषाको धनुषाधाम नगरपालिका 4 लक्ष्मीपुरका किसान पुलकित यादवलाई यस वर्ष सिंचाई मोटर चलाउँदा खपत हुने विद्युत महसुल तिर्नु परेन। यस वर्ष उहाँले 1.5 बिघा खेतमा धान रोप्नु भएको छ। त्यति खेत हिल्याउन 1 हर्स पावरको विद्युतीय मोटर प्रयोग भएको थियो। विद्युत प्रयोग गरे बापतको महसुल तिर्नु नपरेपछि किसान यादव हर्षित देखिनुहुन्छ। अर्का किसान महावीर यादवले विद्युतीय मोटरको माध्यमबाट सिंचाई गरेर 2 बिघा खेतमा धान बाली लगाउनु भएको छ। उहाँलाई पनि विद्युत खपत बापतको महसुल तिर्नु परेन। विद्युत महसुल तिर्नु नपरेपछि यस वर्ष मात्र 10,000 रुपैयाँ जोगिएको महावीरले बताउनुभयो। धनुषाधाम नगरपालिका 4 भित्रका कुनै पनि किसानलाई सिंचाईका लागि विद्युत महसुल बुझाउनु परेको छैन। सबै किसानलाई खेत सिंचाई गर्न ओडा कार्यालयले विद्युतको व्यवस्था गरेको छ। ओडा अध्यक्ष मनोज यादवले खेत खेतमा सहज सिंचाईका लागि कृषि मिटरको विद्युत महसुल ओडा कार्यालयबाट तिर्ने व्यवस्था मिलाएको बताउनु भएको छ। ओडाले तिरिदियो किसानको विद्युत महसुल शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। बंगलादेशमा गठन हुने अन्तरिम सरकारका सदस्यहरूले आज शपथ ग्रहण गर्ने तयारी गरेका छन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको सल्लाहकार परिषदले आज शपथ लिने तयारी भइरहेको बंगलादेशका सेना प्रमुख जनरल वाकर जमानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आज बेलुकी 8 बजे शपथ ग्रहणको कार्यक्रम हुनेछ। सल्लाहकार परिषद 15 सदस्य हुने सम्भावना रहेको सेना प्रमुखको भनाइ छ। सेना प्रमुख वाकरले 3देखि 4 दिनभित्र बंगलादेशको परिस्थिति सामान्य हुने पनि बताउनु भएको छ। विद्यार्थीले थालेको आरक्षण विरुद्धको आन्दोलनले हिंसात्मक रूप लिँदा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडेपछि सेना प्रमुख वाकरले अन्तरिम सरकार गठन गर्न अग्रसरता लिनुभएको थियो। त्यसपछि आन्दोलनरत विद्यार्थीको माग अनुसार नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा सरकार गठन हुन लागेको हो। यसैबीच बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले तत्काल बेलायतको शरण नपाउने देखिएको छ। भारतीय सञ्चार माध्यमले हसिनाको सम्भावित निर्वासनबारे बेलायती अधिकारीहरूसँग लिएको प्रतिक्रियामा उनीहरूले निर्वासन वा अस्थायी शरण लिनका लागि बेलायत यात्रा गर्ने प्रावधान नभएकाले हसिनाले बेलायतको यात्रा गर्न नपाउने बताएका छन्।
अब खेल खबर। नेपाललाई हराउँदै भारतले काबा महिला भलिबल नेसन्स लिगको उपाधि जितेको छ।
काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हिजो भएको फाइनलमा भारतले नेपाललाई 3-2 को सेटमा हरायो। नेपालले पहिलो सेट 25-23ले जितेको थियो। यस्तै दोस्रो सेट भारतले 25-14ले जित्यो। त्यसैगरी तेस्रो सेट नेपालले 25-22ले जित्दा चौथो सेट भारतले 25-21ले जित्यो। त्यसपछि अन्तिम सेट 15-5ले जित्दै भारतले उपाधि जितेको हो। नेपाल इरानलाई हराउँदै र भारत श्रीलंकालाई हराउँदै फाइनलमा पुगेका थिए। यसअघि हिजो श्रीलंकालाई हराउँदै इरान काबा महिला भलिबल नेसन्स लिगमा तेस्रो भएको थियो। लीग चरणमा नेपालले भारतलाई 3-2 को सेटमा हराउँदै ऐतिहासिक जित निकालेको थियो। महिला भलिबलमा भारतमाथि नेपालको त्यो पहिलो जित थियो। प्रतियोगितामा नेपाल, भारत, श्रीलंका, इरान र मालदिप्स गरी 5वटा देश सहभागी थिए।
श्रीलंकाले भारतसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला 17 वर्षपछि जितेको छ। घरेलु 27 वर्षपछि जितेको छ। घरेलु टोली श्रीलंकाले भारतसँगको एक दिवसीय श्रृङ्खला 2-0ले जितेको हो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल घरेलु टोली श्रीलंकाले 110 रनले जितेको छ। हिजो श्रीलंकाले दिएको 249 रनको लक्ष्य पछ्याएको भारतले 26 ओभर 1 बलमा अल आउट हुँदै 138 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 248 रन बनाएको थियो। यसअघि श्रृङ्खलाको पहिलो खेल बराबरीमा सकिँदा दोस्रो खेल श्रीलंकाले 32 रनले जितेको थियो। सन् 1997मा श्रीलंकाले पछिल्लो पटक भारतसँगको एक दिवसीय श्रृङ्खला जितेको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। गैराती सिन्धुपाल्चोकमा ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोकको 5 खर्कमा 75.8 मिलिमिटर, ढुङ्गेमा 71 मिलिमिटर, बोल्डेमा 67 मिलिमिटर र तार्के घ्याङमा 66 मिलिमिटर पानी परेको छ। त्यस क्षेत्रका नदीहरूमा आकस्मिक बाढी र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम हुन सक्ने भएकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अस्ति मंगलबार इतिहासमै सबैभन्दा धेरै गिरावट बेहोरेको शेयर बजार हिजो पुनः वृद्धिकै बाटोमा फर्किएको छ। अस्ति मंगलबार 145.05 अङ्कले घटेर 2551.32 अङ्कमा बन्द भएको शेयर कारोबार मापक नेप्से परिसूचक हिजो 108.35 अङ्कले बढेको हो। हिजो बजारमा बिक्रीभन्दा खरिद चाप धेरै भएपछि समग्र नेप्से उच्च अङ्कले बढ्न टेवा पुगेको हो। यो वृद्धिसँगै नेप्से 2759.67 बिन्दुमा उक्लेको छ। अघिल्लो दिनको तुलनामा हिजो नेप्से 4%ले बढेको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक विकासका लागि बंगालको खाडीको प्रयास बिमस्टेक राष्ट्रका निजी क्षेत्रका प्रतिनिधिलाई नेपालमा व्यावसायिक उडान र लगानी बढाउन आग्रह गर्नुभएको छ। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बिमस्टेक सदस्य राष्ट्रबीच थप एकीकृत सञ्जाल निर्माणका लागि पूर्वाधार विकास कोष स्थापना गर्न प्रस्ताव गर्नुभएको छ।
रूपन्देहीको मर्जवार गाउँका दर्जनौं स्थानीय ठगीको सामूहिक पीडामा छन्। यो ठगीको घटनासँग जोडिएको छ एउटा बैंक। मर्जवारी 3 मा माछापुच्छ्रे बैंकले राष्ट्र बैंकको निर्देशन अनुसार खोलेको शाखासहित बैंकिङ सेवाको काउन्टर खोलेको थियो, जसका प्रतिनिधि थिए मार्जवारी 3 का 29 वर्षीय रमेश चौहान। स्थानीय बचतकर्ताको करोडौं रकम ठगेका चौहान अहिले मात्र पक्राउ परे पनि पीडितले कसरी रकम पाउँछन् टुङ्गो भएको छैन। कान्तिपुरले खबर लेखेको छ।
युनाइटेड अरब एमिरेट्स युएईमा कार्यरत नेपाली कामदारले अत्यधिक मात्रामा जाँड रक्सी सेवन गरी झैझगडा गर्ने गरेको भन्दै युएई सरकारले नेपालको ध्यानाकर्षण गराएको खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ।
कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा गएको फागुनमा सम्पन्न महासमिति बैठकमा पेश गरेको आफ्नो प्रतिवेदन परिमार्जन गर्दै निर्वाचन पूर्व गठबन्धन नगर्ने पक्षमा उभिनु भएको छ। यससँगै कांग्रेसका महामन्त्री द्वय गगन थापा र शर्मा चुनाव पूर्व गठबन्धन गर्न नहुने गरी एकै ठाउँमा आउनु भएको छ। तर उपसभापति पूर्णबहादुर खड्काको प्रस्तावमा गठबन्धनको विषयमा मौनता छ, नयाँ पत्रिकाले लेखेको छ।
काया कैरनमा अब पालो उखानको।
टाढाको आसभन्दा आँगनको ढुटो निको।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
दुई हप्तामै भएको अर्को हवाई दुर्घटनाले नेपालको नागरिक उड्डयन क्षेत्रका कमजोरी फेरि उजागर। हवाई आकाश सुरक्षित बनाउन सरकार र नियामक निकायमाथि दबाव।
सरकारी अनुगमन र परीक्षणमा पानी, दुध र तेल सबैभन्दा गुणस्तरहीन बजार अनुगमन गर्न विभागीय जनशक्तिसँगै समन्वयको अभाव।
देशका धेरै ठाउँमा विकास निर्माणका काम अलपत्र र लथालिङ्ग, कमजोर कानून र खराब नेतृत्वका कारण काम गर्नै नसक्ने अवस्था आएको निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहको गुनासो।
बङ्गलादेशमा गठन हुने अन्तरिम सरकारले आज शपथ लिने तयारी। पूर्व प्रधानमन्त्री हसिनाले तत्काल बेलायतको शरण नपाउने।
र काबा महिला भलिबलको उपाधि भारतलाई, नेपाल उपविजेता भारतसँगको एक दिवसीय श्रृङ्खलामा श्रीलङ्काको ऐतिहासिक जित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। सेयर बजारमा लगानी गर्नेहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मान्छे घरभित्र बसेर टिभीमा सेयर बजारको अवस्था हेर्दैछन्। कहिले वात्तै बढ्ने, कहिले वात्तै घट्ने, फेरि कहिले वात्तै बढ्ने भएपछि उनी टाउकोमा हात राखेर बरबराइरहेका छन्। त्यही बेला उनकी श्रीमती हतार हतार डाक्टरलाई फोन गरेर भन्दैछिन्, खै डाक्टर साहब के भो के भो, उहाँलाई रुँदा रुँदै हाँसेर ल्याउनुहुन्छ, हाँस्दा हाँस्दै रुन थाल्नुहुन्छ, के भो के भो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।